हामी विधान महाधिवेशनमा जाँदैछौँ, राष्ट्रिय महाधिवेशन हुँदैछ। त्योभन्दा पछि बिद्या भण्डारीले नेपालको लोकतन्त्रको विकासका निम्ति, गणतन्त्रको रक्षाका निम्ति, गणतन्त्रको स्थापनाका निम्ति नेकपा एमाले यसभित्र कसैलाई राजनीति गर्न पाइँदैन भन्ने प्रकारको कुरा गर्न मिल्दैन। कसैले आदेश गर्यो, फरमान गर्यो, त्यो कुरा मान्नुपर्छ भन्ने कुरा त
उपेन्द्र यादवले यो देशमा न्यायका कुरा गरे, यो सरकारको विरोध गरे, यो सरकारलाई को गलतलाई गलत ठहर्याए, अनि सरकारका मुखियाहरूले भने गौर हत्याकाण्ड, गौर हत्याकाण्ड। राज्यले किन तपाईँलाई त्यो गौर हत्याकाण्ड, गौर हत्याकाण्डको तलवार चलाइरहन्छ भनेपछि अहिले आएर हाम्रो ठम्याइ के छ भने भूमि सम्बन्धी विधेयक जुन संसदमा अस्ति मात्र संसदको कृषि समितिले बहुमतको आधारमा पारित गरेर फेरि छलफलका लागि संसदमा पठाएको छ, यो विधेयकको पक्षपोषण गरिँदैछ र फास्ट ट्र्याक, सुपर फास्ट ट्र्याकबाट हामी आग्रह गर्न चाहन्छौँ, त्यो भूमि सम्बन्धी विधेयकले सिङ्गो देशलाई मरुभूमि बनाउँदैछ। गिरिबन्धु टी एस्टेट जस्ता भ्रष्टाचारहरूलाई ढाकछोप गर्नको लागि राष्ट्रसभामा जनता समाजवादी पार्टी नेपाल निर्णायक भूमिकामा छ। हामी राष्ट्रसभामा पारित हुन दिन्नौँ।
लिपुलेखको बारेमा जुन कुराहरू अहिले उठेको छ, आज मात्र उठेको होइन, विभिन्न समयमा यो कुराहरू उठ्दै आएको हो।
त्यो लिम्पियाधुरा र लिपुलेख नेपालको भूमि हो भन्ने कुरा चाहिँ सिद्ध गरेको छ। हामीसँग आधारहरू छन्, हामीसँग प्रमाणहरू छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यताका बारेमा कसले के के भन्नुभयो भन्ने बारेमा चाहिँ म कुनै व्यक्तिका अभिव्यक्तिका बारेमा टिप्पणी गर्न चाहन्न। नेकपा एमाले जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त मान्छ। त्यसले कुनै पनि व्यक्तिलाई राजनीति गर्ने सन्दर्भमा निषेध गर्न पाइँदैन, रोक्न छेक्न पाइँदैन र नेकपा एमाले मान्छेको सिभिक राइट जुन हुन्छ, प्राकृतिक अधिकार, जन्मसिद्ध अधिकार, त्यसलाई सङ्कुचन गर्न पाइँदैन भन्ने मान्यता राख्छ। कुनै पनि देशको संविधानले, कानुनले मान्छेको अधिकारलाई लिपिबद्ध गर्न सक्छ, संरक्षण गर्ने कानुन बनाउन सक्छ, तर मान्छेको जन्मसिद्ध अधिकारलाई, प्राकृतिक अधिकारलाई सीमित गर्ने, निषेध गर्ने, रोक्ने त्यस्तो प्रकारको कानुन पनि बनाउन पाइँदैन, त्यस्तो व्यवस्था संविधानमा पनि गर्न पाइँदैन र अहिलेसम्म दुनियाँका कुनै पनि लोकतान्त्रिक संविधानमा र लोकतान्त्रिक कानुनमा त्यस्ता व्यवस्थाहरू छैनन्। तानाशाह भएको बेलामा जनताको अधिकारका बारेमा बोल्न नपाइने, बोल्न नसकिने, जनता सङ्गठित हुन नपाउने, जनचेतना विकास नभएको, नागरिक अधिकारका बारेमा चाहिँ सङ्गठित हुने प्रकारको परिस्थिति नभएको त्यस बेलाको कुरा भिन्नै होला। जब यो आधुनिक राज्य व्यवस्थाको सुरुवात भयो, त्यो आधुनिक राज्य व्यवस्थाको सुरुवात भइसकेपछि मान्छेको नैसर्गिक अधिकार, प्राकृतिक अधिकारलाई चाहिँ सीमित गर्न पाइँदैन भन्ने मान्यता नेकपा एमाले राख्छ र त्यस कारणले गर्दा कुनै पनि नागरिक अधिकारलाई सङ्कुचित गर्ने र निषेध गर्ने कुरालाई हामी स्वीकार गर्दैनौँ। जहाँसम्म कसैले आदेश गर्यो, फरमान गर्यो, त्यो कुरा मान्नुपर्छ भन्ने कुरा त राणा शासनका विरुद्धमा लड्नका निम्ति, जनताको अधिकारका निम्ति लड्न पाइँदैन भनेर नै त्यो बेलाको शासन सत्ताले दमन गरेको थियो। जनता त्यो बेलामा पनि त्यसका विरुद्धमा उठे, लडे, राणा शासनको अन्त्य गरे। पञ्चायतका बेलामा पनि कहाँ यो पञ्चायतका विरुद्धमा लड्न पाइन्छ भन्ने कानुन थियो र? थिएन नि। त्यो बेला त सम्पूर्ण अधिकार भनेको त निरङ्कुश एकदलीय पञ्चायती व्यवस्था, जसमा प्रत्यक्ष राजतन्त्र नेपालमा चलेको थियो, त्यसले पनि कसैलाई पनि नागरिक अधिकार चाहिँ दिएको थिएन। त्यसैले यो जनताका अधिकारका निम्ति स्थापना भएको पार्टी, समानता र स्वतन्त्रताका निम्ति, न्यायका निम्ति स्थापित भएको नेकपा एमाले यसभित्र कसैलाई राजनीति गर्न पाइँदैन भन्ने प्रकारको कुरा गर्न मिल्दैन र यो विषयलाई हाम्रो पार्टीका विभिन्न औपचारिक फोरमहरू छन्। हामी विधान महाधिवेशनमा जाँदैछौँ, राष्ट्रिय महाधिवेशन हुँदैछ। त्योभन्दा पछि यी सबै विषयमा हामीले व्यापक छलफल गर्छौँ। हामीले हाम्रो पार्टीको हित के गर्दा हुन्छ, कसो गर्दा नेपाली जनताको लोकतान्त्रिक अधिकारको रक्षा हुन्छ र हामीले सुखी नेपाली समृद्ध नेपाल, जो जनताको बहुदलीय जनवादको हामीले मार्गदर्शनमा त्यसलाई प्राप्त गर्छौँ भनेका छौँ। त्यसलाई मध्यनजर गरेर, पार्टी हितलाई हेरेर, जनताको मनोभावनालाई हेरेर, नेकपा एमालेको सिँगै पन्थीले के चाहिरहेको छ ती चिजलाई हेरेर हामी छलफल गर्छौँ, बहस गर्छौँ र हामी उपयुक्त निष्कर्षमा जान्छौँ। अहिलेको बेलामा कसैलाई पनि अपमान गर्ने, तिरस्कार गर्ने, तेजोवध गर्ने, लाञ्छना लगाउने यस प्रकारका कामहरू चाहिँ नेकपा एमालेको पन्थीले गर्नु हुँदैन। नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकको निष्कर्ष पनि त्यही छ। बिद्या भण्डारी राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने सन्दर्भमा हाम्रा केही फरक मतहरू छन्। केन्द्रीय कमिटीको बैठकले केही एउटा निर्णय गरेको छ। त्यो निर्णय गरिरहँदाखेरि पनि बिद्या भण्डारीले नेपालको लोकतन्त्रको विकासका निम्ति, गणतन्त्रको रक्षाका निम्ति, गणतन्त्रको स्थापनाका निम्ति, लोकतान्त्रिक व्यवस्थाको स्थापनाका निम्ति धेरै महत्त्वपूर्ण योगदान गर्नुभएको छ र उहाँको गरिमा, उहाँको इज्जत र प्रतिष्ठामा आँच आउने गरी कुनै प्रकारका अभिव्यक्तिहरू दिनु हुँदैन भन्ने निर्णय पनि गरेको छ। त्यस कारणले म अहिले यहाँ उभिरहेको बेलामा हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर सिँगै नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई पनि पार्टीले गरेका निर्णयहरू जनताले मन पराउने, जनताको विश्वास बढ्ने, जनतामा नेकपा एमालेको सम्मान बढ्ने, इज्जत बढ्ने, विश्वास बढ्ने यस प्रकारका निर्णयहरू गर्नुपर्छ। जनताको विश्वास घट्ने र जनताको समर्थन घट्ने प्रकारका निर्णयहरू गर्नु हुँदैन र गम्भीर प्रकृतिका निर्णयहरू गर्दाखेरि बल मिचाइमा गरिनु हुँदैन, आवेग र उत्तेजनामा आएर गरिनु हुँदैन र धेरै सोच विचार गरेर त्यसका असर र प्रभावहरूलाई हेरेर मात्रै यस्ता गम्भीर प्रकृतिका निर्णयहरू गर्नुपर्छ भन्ने मान्यता नेकपा एमाले लिएको छ। म यो कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। लिम्पियाधुरा लिपुलेखका सन्दर्भमा नेपालको ऐतिहासिक थुप्रै दस्तावेजहरूले त्यो लिम्पियाधुरा र लिपुलेख नेपालको भूमि हो भन्ने कुरा चाहिँ सिद्ध गरेको छ। हामीसँग आधारहरू छन्, हामीसँग प्रमाणहरू छन्। चीन र भारत विश्व शक्तिका निम्ति, चीन चाहिँ महाशक्तिका निम्ति प्रतिस्पर्धा गरिरहेको देश र भारत पनि एउटा लामो लोकतन्त्रको इतिहास भएको र उसले पनि विश्वको राजनीतिमा आफ्नो स्थानलाई सुरक्षित गर्नका निम्ति रणनैतिक ढङ्गले अगाडि बढिरहेको देश। ती दुईटै देश हाम्रा छिमेकी, हामीले छिमेकीसँग राम्रो सम्बन्ध कायम गर्ने हाम्रो नीति छ, छिमेकीहरूको सहयोग लिने हाम्रो नीति छ र छिमेकीहरूले हाम्रो देशलाई एउटा छिमेकी देशको सम्बन्धका हिसाबले हाम्रो सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता र हाम्रो स्वाभिमानलाई कायम गरेर उहाँहरू अगाडि बढ्नुपर्छ भन्ने हाम्रो स्पष्ट मान्यता छ। हामी न भारत विरोधी, न हामी चीन विरोधी, न हामी भारतका समर्थक, न हामी चीनका समर्थक। चीन र भारत दुईटै एसियाका उदाउँदा शक्तिहरू हुन्। उहाँहरूका बिचमा विकासको सन्दर्भमा यो क्षेत्रलाई अगाडि बढाउनका निम्ति उहाँहरूले गर्न सक्ने राजनैतिक, आर्थिक अगुवाई उहाँहरूले गर्नुहोस्, उहाँहरू संसारको महाशक्तिमा विकसित भएर अगाडि बढ्नुहोस्, त्यो हाम्रो सदिच्छा छ। हामी कसैप्रति पनि बैरभाव राख्दैनौँ। तर हाम्रो भूगोल जोडिएको नेपालको भूगोललाई प्रयोग गर्ने गरिकन उहाँहरूले जो सम्झौता गर्नुभएको छ, नेपालको भौगोलिक अखण्डताको मान्यतालाई उहाँहरूले यहाँनिर ध्यान दिनुभएको छैन भन्ने हामीलाई लाग्छ। 4-5 वर्ष अगाडि होला ठिक यस्तै प्रकारको काम उहाँहरूले गर्नुभएको थियो, हामीले त्यसमा विरोध गऱ्यौँ। र नेपालका सन्दर्भमा म के भन्न चाहन्छु भने जब हाम्रो भौगोलिक अखण्डताको प्रश्न आउँछ, हाम्रो स्वाभिमानको प्रश्न आउँछ र हाम्रो देशको रक्षाको प्रश्न आउँछ, त्यो बेलामा नेपालका कुनै राजनीतिक पार्टीहरू हामी कोही मधेसी हुने, कोही पहाडी हुने, कोही काङ्ग्रेस हुने, कोही एमाले हुने, कोही माओवादी हुने, अनेक ढङ्गले बाँडिने गर्नु हुँदैन। सिँगै राष्ट्र हामीले एक भएर हाम्रो भौगोलिक अखण्डता र हाम्रो स्वाभिमानको रक्षाका निम्ति हाम्रो सिँगै नेपाल एक हुनुपर्छ, सिँगै नेपाली जनता एक हुनुपर्छ, सिँगै नेपालका राजनीतिक पार्टीहरू एक भएर अगाडि बढ्नुपर्छ। र यस्तो विषयलाई कुनै आवेगमा, उत्तेजनामा आएर, कुनै आग्रह र पूर्वाग्रह राखेर हामीले कुनै पनि विषयहरूलाई अगाडि बढाउनु हुँदैन।
आजभन्दा 19 वर्ष अगाडि गौरमा 27 जनाले मृत्युवरण गर्नु परेको एउटा राजनीतिक द्वन्द्व हिंसात्मक भएपछि भएको त्यो घटनाको बारेमा एकजना रिट निवेदकको रिटमाथि फैसला गर्दै त्यसलाई छानबिन गर्न आदेश दिएको छ। त्यो छानबिनको आदेश दिएपछि साँच्चै त्यो घटना फेरि बिउताउन खोजिए जस्तो र त्यसले हाम्रो पार्टीलाई पनि अलि चिन्तित बनाएको नै छ, सिङ्गो राजनीतिलाई नै तरङ्गित गरेको छ। म त्यसका बारेमा थोरै के भन्न चाहन्छु भने सरकारको यसमा ठुलो दोष देखिन्छ। 2063 साल चैत्र 7 गते घटित सो घटनालाई छानबिन गर्ने उद्देश्यका साथ मैले भने 7, 8, 9 वटा जति समितिहरू, आयोगहरू, प्रभावशाली आयोगहरू बनिसकेको छ यो 19 वर्षमा। यो कुनै पहिलो आदेश होइन, यस्ता आदेशभन्दा पहिले नै बनिसकेको छ। तर राज्यले, सरकारले, हाम्रो प्रधानमन्त्री कार्यालयले ती आयोगका रिपोर्टहरूलाई लुकाउने, तपाईँलाई के भन्छ, प्रस्तुत नगर्ने, गोप्य राख्ने निर्धन्न कार्य गरेकोले सम्मानित अदालतले फेरि फेरि त्यसलाई छानबिनको रूपमा भन्नु परेको छ। एक त सम्मानित अदालतले गरेको फैसला गरिरहँदा सरोकारवाला ती मुद्दाका आरोपी भनिएका जाहेरीमा नाम भएका 130 जनाको लाई कतै कुनै सरोकारलाई समन पठाइएन, कुनै प्रकारको चियो चर्चो तिनीहरूसँग ताल्लुकात राखिएन। अर्थात् सरोकारवालासँग ताल्लुकातै नराखिकन सम्मानित सर्वोच्च अदालतले यो निर्णय गरेको छ। त्यो आफैमा एउटा आश्चर्यजनक निर्णय हो। दोस्रो भन्ने हो भने यसैलाई छानबिन गर्नको लागि घटना भएको तुरुन्त पश्चात तात्कालीन बहालवाला न्यायाधीश, सर्वोच्च अदालतका बहालवाला न्यायाधीश खिलराज रेग्मीजीको अध्यक्षतामा एउटा समिति बनेको थियो। लगत्तै तपाईलाई पाटनको उच्च अदालतको न्यायाधीश हरिप्रसाद केही थियो, उनको अध्यक्षतामा अर्को समिति बनेको थियो। त्यतिखेर अनमिन हाम्रो देशमा क्रियाशील थियो, माओवादी द्वन्द्व निरूपण तुरुन्तै हुन लागेको थियो, अनमिनले अर्को एउटा रिपोर्ट बनाएको थियो। ONHCHR भन्ने अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले पनि एउटा रिपोर्ट बनाएको थियो। राष्ट्रिय मानवाधिकार आयोगले पनि एउटा रिपोर्ट बनाएको थियो। त्यो मानवाधिकार आयोगको रिपोर्ट 3 वर्ष पहिले सार्वजनिक भएको रहेछ। स्थानीय पत्रकारहरूले पनि छानबिन गरेको थियो। हाम्रै स्वयं पार्टीले पनि एउटा समिति बनाएर छानबिन गरेको थियो। नेकपा माओवादीले पनि तत्कालै आफ्नो एउटा समिति बनाएर छानबिन गरेको थियो। जिल्ला प्रशासन कार्यालयले पनि स्थानीय बुद्धिजीवीलाई समेटेर छानबिन गरेको थियो। मैले यहाँ नाम लिएका बाहेक पनि केही छानबिनका समितिहरू बनेका थिए। ती सबै रिपोर्टमध्ये केही सार्वजनिक भए। ONCHR को रिपोर्ट, त्यो अनमिनको रिपोर्ट र सायद त्यो राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट सार्वजनिक भए। अधिकांश रिपोर्टहरूलाई गोप्य राखियो। यसरी गोप्य राखिएपछि र सार्वजनिक रिपोर्टले पनि के भन्छ भने 2063 साल चैत्रको 7 गते तात्कालीन हाम्रो पार्टीको तात्कालीन रूप मधेसी जनअधिकार फोरम नेपालले त्यहाँ कार्यक्रम आयोजन गरेको थियो। त्यो कार्यक्रम 7 गतेभन्दा 12-14 दिन पहिले नै स्थानीय प्रशासनसँग अनुमति लिएर कार्यक्रम राखेको थियो। तर के भन्छ, सो पार्टीले कार्यक्रम राख्न पाउँदैन भन्ने रिस र रागका खातिर मधेसी मुक्ति मोर्चा, जुन नेकपा माओवादीको भारत संस्था थियो, त्यो मधेसी मुक्ति मोर्चाको पनि संस्थागत होइन, त्यसका अध्यक्ष मातृका यादवजी थिए। पछिल्लो दिनमा मातृकाजीले मलाई त्यही थाहा थिएन भन्नुभयो। त्यसका महासचिव प्रभु शाहजीले त्यहाँ 2 दिन अगाडि मात्र रिक्सामा घुमेर होइन मेरो पनि कार्यक्रम, हाम्रो पनि कार्यक्रम त्यही गौर राइस मिलमा, सोही ठाउँमा जहाँ मधेसी जनअधिकार फोरमको कार्यक्रम छ सोही ठाउँमा हाम्रो पनि कार्यक्रम छ भनेर द्वन्द्व सिर्जना गर्नुभयो। त्यो सिर्जित द्वन्द्वलाई निरूपण गर्नको लागि स्थानीय प्रशासनले पनि दुवै पक्षका बीच बैठक गरेको रहेछ। त्यहाँको उद्योग वाणिज्य सङ्घले पनि सर्वपक्षीय सर्वदलीय स्थानीय बुद्धिजीवी समेतलाई राखेर त्यहाँ छलफल गरिएको रहेछ। र त्यतिको आग्रह पश्चात पनि जनसेनाको धङधङ्गी होइन, त्यो माओवादी उन्मादको धङधङ्गीका खातिर प्रभु शाहले होइन हामी त कार्यक्रम गर्छौँ कि गर्छौँ भनेर सो दिन जबरजस्ती गरिएको रहेछ। स्थानीय प्रशासनले पनि त्यहाँ तदारुकता देखाएन, सजगता देखाएन, निर्णयसम्म गर्यो। यो सब रिपोर्टले भनेको, म त्यो स्थलमा थिइनँ, तर पनि मैले त्यो रिपोर्टहरूको अध्ययन गर्दा मैले यसो ताजा गरिदिएको मात्र हो। त्यहाँ कार्यक्रम भएको छ। कार्यक्रम हुने बित्तिकै कम्ब्याट ड्रेसमा हतियार बोकेर आएका माओवादी लडाकुहरूले त्यहाँ बम पड्काउन सुरु गरे र गोली फायर गर्न सुरु गरे र मधेसी जनअधिकार फोरमको मञ्चलाई भत्काएर त्यहाँ बसेका केही कार्यकर्ता जो भाग्न सफल भए, जो त्यो कुर्सीमा बसिरहे, अर्थात् हाम्रा उद्घोषक विश्वनाथ पटेलको दाँतै मुख भाँचिने गरी त्यहाँ पिटपाट सुरु गरे। र त्यो पिटपाट सुरु गरेपछि त्यो घटनाले उग्र रूप लियो। उग्र रूप लिएपछि सिङ्गो जिल्लाले, सिङ्गो जनताले, त्यो कुनै एउटा पार्टी र अर्को पार्टीको द्वन्द्व रहेन, नेकपा माओवादी विरुद्ध बाँकी सबै आम जनताले घटनास्थल त्यो गौर राइस मिलभन्दा 10 किलोमिटर 20 किलोमिटर दूर दराजको गाउँमा पनि तपाईँलाई त्यो आक्रोशले त्यहाँ निर्धन्य हत्या भएको छ। त्यो हत्यामा त्यो मृत्युवरण गर्नु परेका सबैप्रति जनता समाजवादी पार्टी नेपालको श्रद्धाञ्जली छ। तिनीहरू त्यो मृत्यु तपाईँलाई जायज थियो भनेर हामीले तत्काल पनि भनेनौँ, अहिले पनि भन्दैनौँ। त्यो नाजायज थियो, त्यो विभत्स थियो, त्यो गलत थियो। त्यो गलत भनिरहँदा त्यसको छानबिनका यति चिज आइसकेपछि पनि आज 19 वर्ष पश्चात घटना 2063 चैत्र 7 मा घट्यो, तर सम्मानित सर्वोच्च अदालतले परमादेशको आदेश 19 वर्षपछि गर्यो। यो 19 वर्षपछि किन गर्यो भन्ने एउटा कौतूहलता आउँदा हामीलाई के लाग्छ भने ती रिपोर्टहरू गोप्य राखियो, सम्मानित अदालतलाई दिग्भ्रमित गरिराखियो र त्यो रिपोर्टहरू सार्वजनिक नगरेकै खातिर ती मृत्युवरण गरिएका ती 27 जनाले र ती घायल भएका करिब 150 जना भन्दा बढीले आजसम्म न्याय पाएन। यसको सिधा र सिधा दोष त्यो आयोग बनाउने, समिति बनाउने, त्यसका प्रतिवेदन तयार गर्न लगाउने, तर त्यसलाई गोप्य राख्ने र हतियारको रूपमा प्रयोग गर्ने। पछिल्लो 19 वर्षदेखि जब जब उपेन्द्र यादवले यो देशमा न्यायका कुरा गरे, यो सरकारको विरोध गरे, यो सरकारलाई को गलतलाई गलत ठहर्याए, अनि सरकारका मुखियाहरूले भने गौर हत्याकाण्ड, गौर हत्याकाण्ड, गौर हत्याकाण्ड, अर्थात् कोट्याइरहे, पुरानो घाउ कोट्याइरहे। र यसपटक त्यसलाई कानुनी रूप दिएर अदालतबाटै आदेश गराएर सरकारले त्यो बिउताउने एउटा दुष्प्रयास गरेको छ। हामी के भन्न चाहन्छौँ भने यो 19 वर्षदेखि यो बल्झिएको घाउ साँच्चै निरूपण हुनुपर्दछ। सम्मानित अदालतको त्यो आदेशप्रति हाम्रो पनि सम्मान छ, हाम्रो पार्टीको अध्यक्षको पनि सम्मान छ। हाम्रो पार्टीको नाम, अध्यक्षको नाम पनि ती जाहेरीमा नाम रहेको हामीले सुन्न आएका छौँ। यद्यपि अहिलेसम्म प्रशासनले हाम्रो अध्यक्षलाई अथवा हाम्रा कसैलाई कुनै प्रकारको जानकारी गराएको छैन, तर त्यही रिपोर्टहरूको अध्ययनपछि त्यो नाम छ भन्ने थाहा भएको छ। हामी पनि सरकारलाई सहयोग गर्न चाहन्छौँ, सम्मानित अदालतको त्यो फैसलालाई आदर गर्न चाहन्छौँ र त्यही आदर स्वरूप यो समस्याको सर्वकालीन समाधानको लागि हामी पनि लागि परेका छौँ। तर राज्यले किन तपाईँलाई त्यो गौर हत्याकाण्डको तलवार चलाइरहन्छ भनेपछि अहिले आएर हाम्रो ठम्याइ के छ भने भूमि सम्बन्धी विधेयक जुन संसदमा अस्ति मात्र संसदको कृषि समितिले बहुमतको आधारमा पारित गरेर फेरि छलफलका लागि संसदमा पठाएको छ। अर्थात् त्यो पारित गर्ने एउटा के मनसाय छ प्रधानमन्त्रीजीको, तपाईँ आदरणीय पत्रकार बन्धुलाई पनि त्यसको छानबिन गर्न हामी आग्रह गर्दछौँ। कस्तो छ भनेपछि ती एकजना दाग लागेका व्यक्ति, त्यो लिची बगान केसमा अडियोमै नाम आएको त्यो मन्त्रीज्यूलाई अर्को मन्त्रीले राजीनामा दिनुपर्ने, तर यो भूमि मन्त्रीले राजीनामा दिनु नपर्ने। त्यही लिची बगानमा भएका एउटा पार्टीको केन्द्रीय अध्यक्षकै नाम मुछे पनि तिनीमाथि कारवाही नहुने, त्यो सबै कारवाहीहरूलाई गोप्य राखेर जबरजस्ती यो विधेयकको पक्षपोषण गरिँदैछ। र फास्ट ट्र्याक, सुपर फास्ट ट्र्याकबाट त्यो समितिमा झनै छलफल गरे हुन्थ्यो, तर हामीले सुनेअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीको बहिष्कारका बावजुद, नेकपा माओवादीको बहिष्कारका बावजुद एकदम फास्ट ट्र्याकमा त्यो विधेयकलाई पारित गर्ने दुष्प्रयास गरिएको छ। हामी आग्रह गर्न चाहन्छौँ, त्यो भूमि सम्बन्धी विधेयकले सिङ्गो देशलाई मरुभूमि बनाउँदैछ, त्यसले वन सम्बन्धी ऐनलाई मिच्दैछ, त्यसले कुनै सुकुम्बासीलाई जग्गा दिने उद्देश्यले होइन, सुकुम्बासीलाई जग्गा दिनको लागि नेपालमा भएका विद्यमान कानुनहरू नै पर्याप्त छन्। हामीले कुनै भूमिहीन सुकुम्बासीलाई साँच्चै हामीले भूमि दिन चाह्यौँ भने हामीसँग भएका विद्यमान कानुनहरू पर्याप्त छन्। तसर्थ यो भूमि सम्बन्धी विधेयकमा त्यो कुनै छरपष्टता, कुनै तपाईँलाई सहजता क्रिएट गरिरहेको छैन कि भूमाफियाहरूलाई फाइदा पुग्ने गरी र तपाईँलाई के भन्छ ठुल्ठुला ती भू लगानीकर्ताहरूलाई फाइदा पुग्ने गरी, बिचौलियालाई फाइदा पुग्ने गरी, गिरिबन्धु टी एस्टेट जस्ता भ्रष्टाचारहरूलाई ढाकछोप गर्नको लागि जबरजस्ती हठात ती चुरेलाई सत्यानाश गर्ने गरी वन ऐन मिच्दै यो भूमि सम्बन्धी विधेयक ल्याउने एउटा दुष्प्रयास गरिँदैछ। हामीलाई थाहा छ प्रतिनिधि सभामा सरकारको बहुमत छ, सरकारले पारित गराउन सफल होला, तर तपाईँहरूलाई याद राख्नुहोस्, राष्ट्रसभामा जनता समाजवादी पार्टी नेपाल निर्णायक भूमिकामा छ। हामी राष्ट्रसभामा पारित हुन दिन्नौँ।
यो अहिले कालापानी लिपुलेखको बारेमा जुन कुराहरू अहिले उठेको छ, आज मात्र उठेको होइन, विभिन्न समयमा यो कुराहरू उठ्दै आएको हो। र यसको समस्या कसरी हल गर्ने सवालमा मलाई लाग्छ कि नेपालको आफ्नै एउटा धारणा छ, भारतको आफ्नै एउटा धारणा छ र यी धारणाहरूले स्वाभाविक रूपमा राजनीतिकरण र सडकमा कुनै अर्थ छैन, औचित्य छैन। र यसमा मलाई लाग्छ कि यो संवेदनशीलतालाई व्यवस्थापन गर्न आवश्यक छ। र यो कसरी आवश्यक हुन सक्छ भन्ने मलाई लाग्छ कि अब यो देशमा अब यी समस्या समाधान गर्नको लागि नेपाल भारतको सम्बन्धलाई एउटा निर्णायक निष्कर्षमा पुर्याउनको लागि अब यसमा कुनै प्रकारको राजनीतिकरण नगरिकन दुवै देशले वार्ताको माध्यमबाट वार्ताको लागि कूटनीतिक पहल गर्न आवश्यक छ। र मलाई लाग्छ कि स्वाभाविक रूपमा विभिन्न चरणमा नेपाल सरकारको प्रधानमन्त्रीजीहरूको भ्रमण हुँदा पनि यी विषयहरूले महत्त्व पाउनुपर्दछ र यसपालि पनि हाम्रो प्रधानमन्त्रीजीको भारत भ्रमण छ। म अपिल गर्न चाहन्छु कि अहिले यो समस्या हल गर्नको लागि सरकारले सर्वपक्षीय सर्वदलीय सबै भौगोलिक विदहरूलाई, नागरिक समाजलाई राखेर यो समस्या हल गर्नको लागि एउटा ठोस चाहिँ आधार लिएर उहाँले भारत भ्रमणमा जाँदा मलाई चाहिँ उपयुक्त हुन्छ र यो आवश्यक छ। किनकि अहिले मैले के बुझेको छु भने जति पनि सरकारहरू भारत भ्रमण छ सबै कहीँ न कहीँ राजनीतिक हिसाबले देखिन्छ। मेरो धारणा के हो भने यो राजनीतिकरण अब देश र राष्ट्रको लागि, मुलुकको लागि अब धेरै लामो समय जान उचित छैन। त्यस कारणले यी यस्ता समस्याहरू, सीमाका समस्याहरू महत्त्वपूर्ण समस्या छ। मलाई थाहा छ, मलाई जानकारी छ कि सीमाका 98% समस्याहरू हल भइसकेको छ, 2% समस्याहरू मात्र बाँकी छ। 2% समस्या हल गर्नको लागि कूटनीतिक माध्यमबाट, संवादबाट, वार्ताबाट समस्या हल गर्नुपर्दछ। 98% जुन अहिले सीमा समस्याको समाधान भइसक्यो नेपाल भारतको, त्यसलाई किन सरकारले अगाडि बढाउँदैन? दुईटा सरकारले यसलाई समाधान गर्नुपर्दछ। म चाहन्छु यही भ्रमणबाट 58% जुन समस्या हल भएको छ त्यसलाई चाहिँ अगाडि बढाओस् दुईटै सरकारले। र हाम्रो यो भ्रमणमा प्रधानमन्त्रीजीको तेस्रो विषय भनेको के हो भने अब 2%लाई तपाईँले समाधान गर्नुपर्दछ। धेरै मुलुकहरूमा यस्ता सीमाका समस्याहरू समाधान भएका छन्। भारत र बङ्गलादेशका समस्याहरू समाधान भएका छन्। धेरै यहाँका भूगोल विदहरूले यी समस्याहरूको हलको पनि होइन सुझावहरू दिएको छ नेपाली जनतालाई। हामी चाहन्छौँ कि यो समस्याहरू हल गर्नको लागि एकमात्र उपाय कूटनीतिक माध्यमबाट नै हो र हामीले वास्तवमा चाहेको हो भने हल गर्नको लागि हल गर्न सकिन्छ। जस्तो मलाई लाग्छ कि हाम्रो आफ्नै समाजमा कुनै प्रकारको समस्या, जग्गा जमिनको समस्या हुँदाखेरि हामीले आपसमा बसेर त्यो समस्यालाई एक अर्को पडोसीको समस्यालाई आफ्नै समस्या बुझेर हामीले समाधान पनि गाउँघरतिर गरिरहेको छौँ। त्यस्तै दुई राष्ट्रको बिचमा यो समस्याहरूलाई आपसी संवादको मार्फतबाट, कूटनीतिक पहलबाट हल गर्न सकिन्छ मलाई लाग्छ। त्यस कारणले अहिले जुन भारत र चीनको कुराहरू, यो जुन अहिले नाकाको कुरा उठेको छ, मलाई चाहिँ कि विगतमा पनि यसमा होइन सरकारहरूले नोटहरू दिने, यसपालि पनि सरकारले फर्जीको नोट दिने। म चाहन्छु कि चीनसँग पनि नेपालको राम्रो सम्बन्ध रहोस्। विभिन्न प्रोटोकलहरूलाई जुन प्रकारको नेपालसँग समझदारी त्यसलाई कायम होस्। त्यस कारणले सरकारले अहिले दुईटै देशमा प्रधानमन्त्रीको भ्रमण भएको बेलामा यो सबै साझा निष्कर्ष निकालेर उहाँले गर्दाखेरि मलाई लाग्छ कि यो देशमा के समस्याको हल हुँदैन, धेरै समस्याहरूको हल गर्न सकिन्छ। तर हल गर्नको लागि मलाई लाग्छ कि यो राजनीतिकरणले जुन प्रकारको अहिले वातावरण बनेको छ त्यसलाई होइन समाधान गर्नको लागि यो सरकार बहुमत सरकार, यसले समाधान गर्न सक्छ भनेर मलाई विश्वास छ। आँट हुनु पर्यो सरकारमा, हिम्मत हुनु पर्यो र सबै दलहरूको समर्थन रहन्छ र हाम्रो स्वाभाविक रूपमा समर्थन रहन्छ यो समस्या हल गर्नको लागि। म यति भन्न चाहन्छु।